नेकपा एमाले अध्यक्ष केपी ओली चौथो पटक प्रधानमन्त्री बनेका छन्। उनैको परिकल्पनामा बनेको दमक भ्यू टावर के अब सञ्चालनमा आउला त? करिब 1 अर्ब 70 करोडको लगानीमा बनेको दमक भ्यू टावरको निर्माणको काम लगभग सकिएको छ। तर अहिले यो टावर कसरी सञ्चालन गर्ने भन्ने विषय अन्यलमा परेको छ। यसअघि एमाले अध्यक्ष ओली प्रधानमन्त्री रहँदा द्रुत गतिमा निर्माण कार्य सकिएर सञ्चालन गर्ने अवस्थामा सरकार परिवर्तन भएपछि यो ओझेलमा परेको हो। सरकार परिवर्तनका कारण टावर सञ्चालनको मोडालिटी तयार गरी स्थानीय तहलाई जिम्मा दिने कुरा पनि कुरैमा सीमित रहन पुग्यो। त्यसो त स्थानीय तह आफैले टावर सञ्चालन गर्दा पनि हुन्थ्यो, तर सञ्चालन खर्च नै धेरै लाग्ने देखिएपछि दमक नगरपालिका पछि हट्न बाध्य छ। विक्रमसम्म 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदा उनको ड्रिम प्रोजेक्टको रूपमा 2076 साल असार 27 गतेबाट औपचारिक रूपमा निर्माण थालिएको यो टावर अहिले यी सबका कारण सञ्चालन हुन सकेको छैन। सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धनमा चौथो पटक एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेपछि यो टावर अब सञ्चालन होला कि भन्ने अपेक्षा धेरैको रहेको छ। के होला त अब? के दमक भ्यू टावर सञ्चालन होला कि नहोला?